अहिले हामीले यो क्वेसन नम्बर 11 म गर्न खोजिरहेको छु है। यसमा चाहिँ हाम्रो यो कम्बिनेसन र हाम्रो पर्मुटेसन अर यसको चाहिँ के आएको छ हामीलाई बाइनोमियल थ्योरम भनेर आइरहेछ। अहिले हामीले यो दुईटालाई सल्भ गरौँ हामीले है। अब यसले के भनेछ भने an examination paper consisting of 10 question divided into two groups. जम्मा त्यहाँ क्वेसन हामीसँग 10 वटा छ। यसमा दुईटा ग्रुपमा यसलाई हामीले के गरेको छ, डिभाइडेड गरेको छ भन्छ। यसले group A and group A भनेको छ है। And group A consist 6 question. Group A मा 6 क्वेसन छ भने त ग्रुप बी मा त 4 हुन्छ, किनभने जम्मा 10 क्वेसन हो नि त। यदि ग्रुप ए मा 6 भयो भने ग्रुप बी मा चाहिँ हाम्रो 4 हुनेछ। In how many ways can an examinee attempt 7 question? जम्मा एक्जाम 7 वटा क्वेसन चाहिँ एटेम्प्ट गर्नुपर्नेछ। Selecting at least 2 questions from each group. अब कम्तीमा पनि एउटा ग्रुपबाट दुईटा क्वेसन चाहिँ अनिवार्य सल्भ गर्नु पर्यो। यसको अर्थ के भयो भने जम्मा 7 वटा, यहाँ जम्मा 6 वटा क्वेसन छ, यहाँ जम्मा 4 वटा क्वेसन छ, जम्मा 10 वटा हुन्छ। अनि जम्मा 7 वटा क्वेसन चाहिँ एटेम्प्ट गर्नु पर्यो, दुईटैबाट गर्नु पर्यो। तर एउटा ग्रुपबाट घटीमा चाहिँ के गर्नु पर्यो, दुईटा चाहिँ सल्भ गर्नु पर्यो, दुईटा सल्भ गर्नु पर्यो। त्यो दुईभन्दा कम चाहिँ हुनु हुँदैन भनेको छ कि। अब यसलाई हामीले के गर्न सक्छौँ भने यसलाई एउटा चार्ट बनाउँछौँ हामी, जस्तो ए र बी यसरी चार्ट बनाएर हेर्दा हुन्छ हामीले होइन। जस्तो अब हाम्रो बीमा चाहिँ जम्मा 4वटा मात्रै क्वेसन छ भनेपछि यसलाई बीबाट स्टार्ट गरौँ न। उसले बीमा 4वटा एटेम्प गर्यो भने ग्रुप एबाट उसले 3वटा एटेम्प गर्नु पर्यो, अनि 4 3 7। अब ग्रुप बीबाट 3वटा, यसलाई अब घटाउनु पर्यो नि त होइन। यदि ग्रुप बीबाट 3वटा एटेम्प गर्यो भने ग्रुप एबाट उसले 4 गर्नुपर्छ, अनि 4 3 7। यदि उसले ग्रुप बीबाट चाहिँ दुईटा क्वेसन एटेम्प गर्यो भने ग्रुप बीबाट कति गर्नु, एबाट कति गर्नुपर्छ, 5वटा गर्नु पर्यो, अनि 7वटा हुन्छ क्या। अनि यो पनि 7वटा क्वेसन हुन्छ, यो पनि 7वटा हुन्छ, यो पनि 7वटा हुन्छ। अब यसमा यहाँ 1 राख्नु हुँदैन, यहाँ 1 र यहाँ 6 राख्यो भने चाहिँ हुँदैन। क्वेसनले भनेको छ प्रत्येक ग्रुपबाट घटीमा दुईटा चाहिँ गर्नै पर्छ भनेको छ। त्यसकारणले हामीले ग्रुप एबाट स्टार्ट गर्नु हुँदैन, किनभने ग्रुप एमा चाहिँ हामीले 2 राख्नु बित्तिकै ग्रुप बीमा त 4 मात्रै छ, 4 2 त 6 मात्रै हुन्छ। त्यसो हुनाले हामीले ग्रुप बीबाट स्टार्ट गर्नु पर्यो। अनि त्यसपछि अब यसलाई चाहिँ जसरी पनि सल्भ गर्नु सक्ने हुनाले यो चाहिँ हाम्रो के भयो त अब कम्बिनेसन भयो क्या। यो चाहिँ कम्बिनेसनको आधारमा गर्नुपर्ने हुन्छ है। अब यो क्वेसनले हामीले जम्मा के भने जम्मा भनेको छ हामीलाई जम्मा 10 क्वेसन है। यो पछि त डाइरेक्ट गर्दा पनि हुन्छ, यो हामीले बुझ्न लागि जम्मा यो 10 क्वेसन छ। अनि यसलाई ग्रुप ए र ग्रुप बीमा विभाजन गरेको छ। ग्रुप एमा कति छ हामीसँग 6 क्वेसन हुनु बित्तिकै ग्रुप बीमा चाहिँ कति हुनु पर्यो, 10 - 6 = 4 क्वेसन हुनु पर्यो क्या। अनि यसले भनेको छ 7 क्वेसन हैन, 7 अब 2 question 8 questions at least 1 group भनेछ। भनेपछि कुनै पनि ग्रुपमा दुईटा चाहिँ अनिवार्य गर्नै पर्छ घटीमा भनेछ है। अब यसलाई हामीले के गरौँ भने नि एउटा टेबल जस्तो बनायौँ होइन, जस्तो मैले अहिले पनि भने बनाऊँ है। अब हाम्रो जम्मा 7वटा क्वेसन एटेम्प गर्नुपर्ने छ प्रत्येक ग्रुपबाट दुईटा दलले है। अब यसलाई हामी एउटा टेबल बनाउँ न यसरी होइन, यसलाई ए अनि बी गरौँ। अब यसमा हामीले के गर्नुपर्छ भने बीमा क्वेसन जम्मा 4वटा मात्रै छ, एमा चाहिँ 6वटा छ। प्रत्येक ग्रुपबाट घटीमा दुईटा गर्नै पर्छ। अनि अब हामीले यहाँ 6 राख्यो भने यहाँ त 1 राख्नुपर्ने हुन्छ, तर यसले घटीमा चाहिँ के भनेको छ, दुईटा गर्नु भनेको छ। अब सबभन्दा थोरै नम्बर भनेको बीको पहिला 4, उसले बीको 4को 4 एटेम्प गर्नु सक्छ। बीको 4वटा एटेम्प गर्यो भने एमा 3टा मात्रै एटेम्प गर्नुपर्छ, किनभने 4 3 7 भयो नि त, उसले सबै एटेम्प गर्नु मिल्दैन। अब बीको सङ्ख्या 5 हुँदैन, जम्मा क्वेसन नम्बर त 4वटा छ। यदि उसले बीबाट 3टा गर्यो, एउटा छोड्यो भने एबाट उसले 4वटा सल्भ गर्नु पर्यो, 4 3 7।
यदि उसले बीमा दुईटा सल्भ गर्यो, यो चाहिँ घटाउँदै जानुपर्छ, यो बढ्दै जान्छ। उसले बीबाट दुईटा सल्भ गर्यो भने एबाट कति गर्नु पर्यो? 5। अब यो 7 भयो। अब यसको यहाँ 1 लेख्नु मिल्दैन, यहाँ 1 राख्नु बित्तिकै यहाँ 6 त हुन्छ, तर यसले भनेको छ एटलिस्ट 2 भनेको छ है। अब एमा जम्मा क्वेसन 6वटा छ, बीमा जम्मा 4वटा छ है। अब हाम्रो यसैबाट अब हाम्रो एन्सर आउँछ है। अब टक्कै यसबाट एन्सर आउँछ। अब कम्बिनेसनको चाहिँ रुल चाहिँ के हुन्छ भने एनसिआर भयो भने factorial n by n minus r को फ्याक्टोरियल फ्याक्टोरियल are हुन्छ है। अब यसलाई चाहिँ कसरी मिलाउनु पर्यो भने नि, अब number of ways equal to, अब यसैबाट मिलाउँ है, 6वटाबाट 3वटा तान्नु पर्यो भनेपछि 3 आउट अफ 6 भनेपछि यो एन हुन्छ, यो आर हुन्छ क्या, यो एन यो आर हुन्छ। अनि त्यस्तै यो एन यो एन यो आर, यो एन यो आर, यो एन यो आर, यो एन यो आर, यो एन यो आर हुन्छ है। अब यसलाई यसो गरौँ, अगाडि चाहिँ ए राखौँ है त। जस्तो एनसिआर भनेपछि जम्मा 6 छ, 6 C 3, अनि यसलाई मल्टिप्लाई गरौँ, अनि यसको लागि फेरि के गरौँ 4 C 4। यो चाहिँ ए को क्वेसन उसले 3वटा सल्भ गर्छ, 6वटाबाट 3वटा जुनसुकै छाना गर्नु सक्छ। ग्रुप बी को चाहिँ उसले 4वटा गर्छ। अब प्लस, अब यसमा सर्दाखेरि यो त हाम्रो आर हो, एन चाहिँ फेरि 6 हो, 6 C 4 multiply यता आउनु पर्यो, एन भन्दा 4 C अनि यो 3, अगाडिको ए पछाडिको बी प्लस अगाडिको ए पछाडिको बी। अब हामी यहाँ आइपुग्यौँ है। उसले ग्रुप एमा 6वटाबाट 5वटा गर्नु सक्छ, भनेको 6वटा क्वेसनबाट कुनै पनि 5वटा गर्नु सक्छ। ग्रुप बीबाट 4वटाबाट कुनै पनि 2टा गर्नु सक्छ। अब यसमा चाहिँ हामी अरू गर्नु सक्दैनौँ, कारण हाम्रो ग्रुप बीमा जम्मा क्वेसन 4वटा छ, घटीमा 2टा गर भनेकै छ। अनि ग्रुप बीबाट उसले कि त 4 गर्छ, कि त उसले 3 गर्छ, कि त 2 गर्छ, अरू चाहिँ उसले गर्दैन। अब यसपछि यसको भेल्यु कसरी निकाल्ने हेरौँ है त। अब यसलाई हामीले फ्याक्टोरियल 6 बाई योबाट यसलाई घटाउनु पर्यो, 6 माइनस 3 को फ्याक्टोरियल अनि फ्याक्टोरियल 3 मल्टिप्लाई फ्याक्टोरियल 4 अनि 4 माइनस 4 फ्याक्टोरियल अनि यो आर भनेको फ्याक्टोरियल 4 प्लस फ्याक्टोरियल 6 अनि 4 माइनस 6 माइनस 4 को फ्याक्टोरियल अनि फ्याक्टोरियल 4 अनि फ्याक्टोरियल 4 अनि योबाट यसलाई घटाउनु पर्यो 4 माइनस 3 को फ्याक्टोरियल अनि 3 को फ्याक्टोरियल प्लस अब फेरि यहाँ 6 फ्याक्टोरियल 6, 6बाट 5लाई घटाउने 6 माइनस 5 को फ्याक्टोरियल अनि फेरि फ्याक्टोरियल 5 अनि अब यो भनेको फ्याक्टोरियल 4 अनि 4बाट 2लाई घटाउने यो भइहाल्यो अनि फ्याक्टोरियल 2। फ्याक्टोरियल भनेको लगातार गुणन गर्नु भनेको क्या। अब यहाँ है त, अब यो फ्याक्टोरियल 6, अब यो फ्याक्टोरियल 3, फ्याक्टोरियल 3, अब यसलाई हामीले फ्याक्टोरियल 4, यो भनेको फ्याक्टोरियल 0, फ्याक्टोरियल 4 हैन, अनि प्लस यो कति हुन्छ फ्याक्टोरियल 6, यो घट्दा फ्याक्टोरियल 2, यो फ्याक्टोरियल 4, फेरि यो फ्याक्टोरियल 4 अनि यो 1 को फ्याक्टोरियल अनि फ्याक्टोरियल 3 अनि प्लस यो के हुन्छ फ्याक्टोरियल 6 अनि यो घट्दाखेरि फ्याक्टोरियल 1 फ्याक्टोरियल 6 अनि यो भनेको फ्याक्टोरियल 4, यो घट्दा फ्याक्टोरियल 2 अनि यो फ्याक्टोरियल 2 है। अब हामीले यसमा चाहिँ कस्तो हुन्छ भने यो फ्याक्टोरियल 6 भनेको चाहिँ लगातार हुन्छ क्या, यो चाहिँ लगातार हुन्छ नि त यसको त। यहाँ यो भनेको चाहिँ फ्याक्टोरियल 1 2 3 भएर जान्छ कि। यसलाई यसो गरौँ, यसलाई ब्रेकडाउन गरौँ, यो फ्याक्टोरियल 6 1 देखि 6 चाहिँ नलेखौँ, फ्याक्टोरियल 3 राखौँ, मल्टिप्लाई अनि 4 5 अनि 6 गरौँ क्या। यो भनेको 1 2 3 4 5 6 सम्मको गुणन हो कि, अनि 1 देखि 3 सम्मको चाहिँ यस्तो लेखौँ, फ्याक्टोरियल 3 अनि मल्टिप्लाई 4 5 6, यसलाई सेम टु सेम लेखौँ, फ्याक्टोरियल 3, यसलाई चाहिँ टुक्रा बनाऊ, 1 मल्टिप्लाई 2 मल्टिप्लाई 3 यसरी बनाउनु पर्यो क्या। अनि यो र यो त काटिहाल्यो है, 1 बाई फ्याक्टोरियल 0 भनेको 1 हुन्छ है, यो हाम्रो टिक मार्कमा पनि आउनु सक्छ, फ्याक्टोरियल 0 भनेको 1। अब यो 4 छ, यहाँ 6 छ, अब लगातार 4 फ्याक्टोरियल 4 चाहिँ ए राखौँ अनि 5 र 6 चाहिँ बिना फ्याक्टोरियल लेख्नुपर्छ। फ्याक्टोरियल 2 भनेको 1 मल्टिप्लाई 2 भनेको अनि फ्याक्टोरियल 4। अब यो भनेको फ्याक्टोरियल 4, यहाँ फ्याक्टोरियल 3 छ अनि यसलाई फ्याक्टोरियल 3 अनि 4 लेख्ने, 1 नलेख्दा पनि हुन्छ, फ्याक्टोरियल 3 प्लस अब यो फ्याक्टोरियल 6, यहाँ पनि त फ्याक्टोरियल 5 छ, फ्याक्टोरियल 5 लेख्ने अनि 6 लेख्ने, फ्याक्टोरियल 1 भनेको 1 भएको फ्याक्टोरियल 5, अनि यो भनेको फ्याक्टोरियल 2, फ्याक्टोरियल 2 मल्टिप्लाई 3 र 4 लेख्ने, अनि फ्याक्टोरियल 2 भनेको 2 मात्रै लेख्दा हुन्छ, अर्को फ्याक्टोरियल 2। अब यसो गरिसके पछाडि यसले यसलाई क्यान्सल गर्छ, 3 2 6 यो पनि क्यान्सल भयो, यसले यसलाई क्यान्सल गर्छ, यसले यसलाई 3 टाइम्स भएको, यो र यो क्यान्सल हुन्छ हैन। अब यसलाई मल्टिप्लाई गरौँ है, यो कति हुन्छ 5 चौको 20 हैन, त्यस पछाडि यो काटेपछि 15 तिया 45, यो चाहिँ 60 हैन। अब यो र यो काटिहाल्यो, यो फ्याक्टोरियल 2 काटिहाल्यो। अब हाम्रो कता रह्यो भन्दाखेरि यो त मैले यहाँ 4 लेख्नु पर्ने, 3 लेखे चाहिँ फ्याक्टोरियल कहाँ पो छ हाम्रो, यसलाई गरेको मैले हैन, भनेपछि फ्याक्टोरियल 2 3 4 लेख्नुपर्छ है। अब यसलाई काट्दा भइगयो 2ले, यसलाई काट्दा भइगयो 3 दुना 6, 6 का 36, 36 भनेपछि अब यसलाई जोड्दा 6 9 116, 116 तरिकाले त्यो क्वेसन चाहिँ सोल्युसन गर्न चाहिँ सकिन्छ। यसको एन्सर यति है। अब यहाँ जस्तो मैले फ्याक्टोरियल 6 लाई यसलाई चाहिँ जति पनि टुक्रा गर्नु त मिल्छ है। म यहाँ थप जानकारी, यो फ्याक्टोरियल 6 भनेको चाहिँ के हो भने नि 1 multiply 2 multiply 3 multiply 4 multiply 6 भनेको क्या, तिमीले यसलाई जति पनि त्यहाँ लिन सक्छौ। जस्तै फ्याक्टोरियल यसलाई यसो लेख्नु पाइन्छ, 1 2 3 लाई फ्याक्टोरियल 3 अनि 4 5 6 लेख्दा पनि भयो। अनि तिमी 4 सम्म लिनु चाहन्छौ भने यतिसम्मलाई फ्याक्टोरियल 4 लेख्नु पर्यो अनि 5 मल्टिप्लाई 6 लेख्नु पर्यो। अब तिमी 5 सम्म आउनु चाहन्छौ भने फ्याक्टोरियल 5 अनि 6 लेख्नु पर्यो क्या। यो फ्याक्टोरियलको अर्थ चाहिँ लगातार मल्टिप्लाई गर्नु भनेको क्या। त्यस कारणले हामीले चाहिँ त्यसको हरमा हेर्नु पर्यो होइन, त्यसको हरमा हेरेपछि गर्ने हो। जस्तै म फेरि यहाँ गएँ त, जस्तै यहाँ चाहिँ हामीलाई फ्याक्टोरियल 4 छ भने चाहिँ के गर्नुपर्छ, यसलाई 1 देखि 6, 1 देखि 4 लेख्नु परेन। यहाँ पनि फ्याक्टोरियल 4 चाहिँ छ क्या, फ्याक्टोरियल 4 चाहिँ लेख्ने अनि 5 6 यस्तो लेखिदियो अनि मुनि फ्याक्टोरियल 4 लेख्यो, यो र यो काटेपछि 6 5 30। तर यसलाई हामीले यसरी गर्यौँ भने के हुन्छ भन्दाखेरि यो पनि पाइन्छ, तर झन् जटिल हो नि त यो त होइन। यो त यसरी पनि गर्नु त पाइहाल्यो नि, यो त झन् जटिलो, 1 1 यो काट्यो, 3 3 4 4 काट्यो, 6 5 30 त भइहाल्यो। तर त्यस कारणले यसलाई यसरी सर्टकट मेथडले चाहिँ हामी यसलाई लान्छौँ, किनभने यो त मोडल क्वेसनमा छ, मोडल क्वेसनमा भएको हुनाले यो त आउनु सक्छ है। ओके।